हरे कृष्ण, राधे राधे। दर्शकबिन नमस्कार। दर्शकबिन प्रस्तुत छ आजको राशिफल। आज मिति विक्रम सम्वत 2082 साल भदौ 8 गते आइतबारको दिन आज, तदनुसार अङ्ग्रेजी 24 अगस्त 2025 आज भदौ शुक्ल पक्ष प्रतिपदा तिथि दिउँसो 12:04 बजेसम्मको लागि, त्यसपछि द्वितीय तिथिको प्रारम्भ। आउनुहोस् ढिला नगरी आजको राशिफलको तर्फ अघि बढौँ। राशि चक्रको पहिलो राशि मेष राशि। आज तपाईँ आफ्ना छोराछोरीको करियरको बारेमा चिन्तित हुन सक्नुहुन्छ। बुद्धिमान व्यक्तिहरूको सङ्गत तपाईँको लागि लाभदायक साबित रहनेछ। कार्यस्थलमा धेरै काम भए पनि तपाईँले धेरै राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ। आज परिवारमा शान्तिपूर्ण वातावरण रहनेछ। आज तपाईँ आफ्नो परिवारसँग बाहिर कतै घुम्न जान सक्नुहुन्छ। आज वृक्ष राशि। आज तपाईँको मन आध्यात्मिक गतिविधिहरूमा व्यस्त रहनेछ। मानिसहरूमा आज तपाईँको छवि परोपकारी व्यक्तिको रूपमा बनिरहनेछ। आज कार्यस्थलमा तपाईँलाई यसको प्रत्यक्ष लाभ पनि हुनेछ। परिस्थितिहरू बिस्तारै तपाईँको पक्षमा हुनेछन्। आज वैवाहिक खुसी बढ्नेछ। नयाँ व्यवसाय सुरु गर्नको लागि दिन धेरै शुभ रहनेछ। आज मिथुन राशि। आज तपाईँले आत्मविश्वासको कमी महसुस गर्नुहुनेछ। नसोधी अरूलाई सल्लाह दिनाले अपमान हुन सक्छ आज। तसर्थ कसैलाई सल्लाह नदिनुहोला। काममा आफ्ना वरिष्ठहरूबाट सल्लाह लिनु चाहिँ फाइदाजनक रहनेछ। तपाईँको मन अनियमित कुराहरूमा व्यस्त रहनेछ। आज लापरवाहीको कारणले तपाईँको कामको गुणस्तर प्रभावित हुन सक्छ। आज कर्कट राशि। आज तपाईँले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। तपाईँले भनेको कुनै कुराले तपाईँको नजिकका मानिसहरूलाई दुखी बनाउन सक्छ। आज कार्यस्थलमा तपाईँले नयाँ चुनौतीहरूको सामना गर्नुपर्नेछ। आज आफ्नो प्रेमीसँग सञ्चारको कमीले परिस्थिति बिग्रिन सक्छ। आज छोराछोरीहरूले अध्ययनमा रुचि गुमाउन सक्छन्। आज सिंह राशि। आज तपाईँको सबै काम समयमै सम्पन्न हुने भएकोले तपाईँको आत्मविश्वास आज बढ्नेछ। पैतृक व्यवसायमा आम्दानी बढ्नेछ। पति पत्नीले एक अर्काको भावनाको सम्मान गर्नुहोला। परिवारमा सुख र समृद्धि बढ्नेछ। तपाईँ आफ्नो जीवनसाथीलाई केही उपहार दिन सक्नुहुन्छ। आज कन्या राशि। आज तपाईँ धेरै ऊर्जावान महसुस गर्नुहुनेछ। तपाईँले स्वादिष्ट खानाको आनन्द लिन सक्नुहुन्छ। तपाईँले अन्तर्वार्ता आदिमा सफलता पाउन सक्नुहुन्छ। आज तपाईँले अदालतका मुद्दाहरूमा सफलता पाउनुहुनेछ। मानिसहरूले तपाईँको तर्क शक्तिको कदर गर्नेछन्। आज तपाईँ पुरानो समस्याको समाधान खोज्न सक्षम हुनुहुनेछ। आज तुला राशि। आज कुनै पनि ठुलो कामसँग सम्बन्धित आर्थिक समस्या समाधान हुनेछ। धार्मिक कार्यक्रमहरूमा आयोजना गर्न सक्नुहुन्छ। आज यदि तपाईँ उच्च शैक्षिक संस्थाहरूमा भर्ना लिने योजनामा हुनुहुन्छ भने दिन आज धेरै शुभ रहेको छ। भविष्यको योजना बनाउँदा साथीभाइ र परिवारबाट सल्लाह लिनु शुभ रहनेछ। वृश्चिक राशि। आज सरकारी सेवामा रहेका व्यक्तिहरूले उच्च पद पाउन सक्छन्। अहंकारी मनोवृत्ति भएका व्यक्तिहरूले आलोचना भोग्नुपर्ने हुन सक्छ। आज रक्तचाप र गठियाबाट पीडित व्यक्तिहरूले समस्या भोग्न सक्छन्। आज आमाको स्वास्थ्य आज बिग्रिन सक्छ। आज लामो दूरीको यात्रा नगर्नु फाइदाजनक रहनेछ। धनु राशि। आज तपाईँले आफ्नो जीवनसाथीसँग धेरै राम्रो समय बिताउनुहुनेछ। तपाईँको लागि आजको दिन धेरै राम्रो रहनेछ, तर आफ्नो खर्चमा नियन्त्रण राख्नुहोला। धेरै दिनदेखि चलिरहेको समस्याहरू आज समाधान हुनेछन्। अनुसन्धान सम्बन्धी परियोजनाहरूमा तपाईँलाई सफलता मिल्नेछ। मकर राशि। आज तपाईँको आर्थिक अवस्था धेरै राम्रो रहनेछ। तपाईँले व्यवसायमा नाफा कमाउनुहुनेछ। आज छिमेकीहरूले तपाईँलाई धेरै सहाय गर्नेछन्। आज तपाईँ आफ्नो उपलब्धिहरूमा गर्व महसुस गर्नुहुनेछ। तपाईँलाई धेरै सजिलो लाग्ने कामले तपाईँलाई धेरै समस्यामा पार्न सक्छ। आज स्वास्थ्यको दृष्टिकोणबाट समय धेरै राम्रो रहनेछ। आज कुम्भ राशि। आज तपाईँको सामाजिक घेरा बढ्नेछ। घरमा पाहुनाहरूको आगमनले तपाईँ खुसी हुनुहुनेछ। आज व्यवसायमा ठूला र साहसी निर्णयहरू लिन सक्नुहुन्छ। आज तपाईलाई आर्थिक लेनदेनबाट फाइदा हुनेछ। आज मानिसहरूले तपाईबाट धेरै अपेक्षा राख्नेछन् आज र तपाईले पूरा पनि गर्नुहुनेछ। मीन राशि, आज नयाँ काम सुरु गर्नको लागि दिन शुभ रहने छैन। कार्यस्थलमा तपाईले बढी मेहनत गर्नुपर्नेछ। आज धर्म र कामप्रति तपाईको झुकाव घट्न सक्छ। आज तपाईले शारीरिक र मानसिक थकान अनुभव गर्न सक्नुहुन्छ। आज राजनीतिसँग सम्बन्धित व्यक्तिहरूले केही समस्याहरूको सामना गर्नुपर्नेछ। तपाईले अनावश्यक यात्रा गर्नुपर्ने हुन सक्छ। आजको राशिफल यतिमै सकियो। आशा गर्दछु यदि हजुरहरूलाई भिडियो मन पर्यो भने जति सक्नुहुन्छ भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनुहोला र हजुरहरू कुन ठाउँबाट यस भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनुहोला। हरे कृष्ण, राधे राधे। आजको दिन हजुरहरू सबैजनाको लागि शुभ र मङ्गलमय रहोस्। हरे कृष्ण, राधे राधे।